आउनुहोस्, मण्डली परिवारहरू पनि आउनुहोस्, आउनुहोस्। अब छुट्टिनु भएको छ भने आउनुहोस् है त। एउटा कुरा, मानिस मृत्यु भए पश्चात आफ्नो आफ्नो संस्कारले गरिने एउटा प्रचलन छ। अनि चाहे कुनै पनि मानिस चाहे जलाओस् चाहे गाडोस्, अन्तिममा जलाए तापनि त्यसको खरानी माटोमै मिलेर जाने हो। यसकारण यदि दफन गरे तापनि मानिस माटोमा मिलेर जाने हो। यो माटोमा मिल्ने शरीर माटोमै मिलिजानेछ। र परमेश्वरको जीवित वचनले यसरी भन्दछ, उत्पत्तिको पुस्तक 3 अध्यायको 19मा यसरी लेखेको छ, माटोमा नफुर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटोमै फर्की जानेछस्। आमेन। अनि मानिस चाहिँ यो पृथ्वीमा आउनुभएको कारण चाहिँ किनभने पृथ्वीको माटोमा जल पानी गरेर विभिन्न प्रकारको दुःख कष्ट गरेर अनि भोग छाक सबै टारेर अनि अन्त्यमा फेरि पनि त्यही माटोमा फर्किने प्रतिबद्धता परमेश्वरको वचनले भन्दछ। यसकारण अनि आमाको लासलाई आजको दिन हामी माटोमा दफन गर्नेछौँ। र यसकारण उहाँको आफन्त, उहाँको छोराछोरी अनि को को हुनुहुन्छ अगाडि आउनुहोस्। हामी अनि आमाको लास अनि दफन गरिएको लासमाथि अनि हामी माटो दिइकन अनि उहाँलाई पार्थिव शरीरमा विदाई गर्नेछौँ।